तपाईँको चुनावी अभियान कस्तो चलिरहेको छ?
सुरु भएको हो। चुनावी अभियान अहिले मैले चाहिँ के छ भने जाने, उहाँहरूको गुनासो सुन्ने होइन, समस्याहरू सुन्ने, त्यही भइरहेको छ।
अनि मतदाताको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ अहिले?
मतदाताको प्रतिक्रिया सामान्यतया तपाईँको जुन चाहिँ योभन्दा अगाडि जति पनि उम्मेदवारज्यूहरूले यो 46 सालदेखि यता हामी धेरै ढाँट्यौँ, हामी धेरै छल्यौँ होइन भन्ने कुराहरू छन्। अब हामी चेतनशील भइसक्यौँ। अब हामीले भोट दिँदाखेरि तपाईँको चाहिँ राष्ट्रको लागि सोच्नु पर्दो रहेछ होइन, हाम्रो सन्ततिको बारेमा सोच्नु पर्दो रहेछ भन्ने खालको सोचले तपाईँको अब मत चाहिँ हामीले दिने होइन दान गर्ने रहेछ। त्यसैले अब दान गर्ने हिसाबले जान्छु भन्नेमा चाहिँ एकदम सचेत हुन्छ नागरिक।
जेनजी विद्रोह पछाडि चाहिँ पुराना दलहरूलाई अलिकति समस्या भइरहेछ भन्छन्, अब तपाईँलाई कस्तो अनुभूति भएको छ कङ्ग्रेस स्वतन्त्र हुँदा?
त्यो भनेको एउटा भाष्य भ्रम सिर्जना गरेकोहरू मात्रै छन्। तपाईँको चाहिँ उहाँहरूले सबैले बुझिसक्नु भएको छ यो एउटा वेब हो होइन। त्यसैले गर्दाखेरि केही होला तपाईँको चाहिँ जेनजी आन्दोलन पछाडि त्यो जेनजीलाई देखाएर केही दलहरू निर्माण भयो होला। तर हामीलाई थाहा छ यो इतिहासदेखि राष्ट्र बुझ्दै आएको, काम गर्दै आएका त्यहीँनिर पात्रहरू खोज्नुपर्छ। तर पात्रहरू चाहिँ परिवर्तित पात्र हुनुपर्छ, यथास्थितिवाद, कर्मकाण्डी होइन, र तपाईँको चाहिँ के छ भने कर्मकाण्डी जडसूत्रवादी पात्रहरूले हुँदैन भनेर जुन गर्नुभएको छ। त्यसै स्वरूप नेपाली काङ्ग्रेसले नीति, नेतृत्व, तपाईँको चाहिँ नैतिकता जुन चाहिँ छ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ परिवर्तन गरेर आएको, नैतिक सुधार गरेका छौँ नि त हामीले, नैतिक सुधारहरू गरेका छौँ। तपाईँलाई 165वटामा 106जना नयाँ नानी बाबुहरूलाई तपाईँको चाहिँ टिकट दिएर पठाएको छ नि त। त्यसमा तपाईँको चाहिँ के छ, 106जनामा करिबन तपाईँको चाहिँ 35-40% त नयाँ युवाहरू छ नि त।
युवाहरू हुनुहुन्छ।
नयाँ त 106 भइहाल्यो, तर युवाहरू छ नि त, त्यस्तो पनि छ नि त। 25देखि तपाईँको चाहिँ 45 वर्षसम्मकाहरूलाई त्यसरी गरेर पनि अगाडि बढाएको।
तपाईँको चुनावी एजेन्डाहरू चाहिँ के के छन् मुख्य मुख्य यो क्षेत्रका लागि?
मेरो एजेन्डा भनेको तपाईँको अहिले मैले त्यहाँको अब म त हिँडिरहेको ठाउँ हो होइन, जस्तै त्यहाँ अब अहिले पूर्वाधारका कुराहरू छन्। त्यस पछाडि मोरङकै तपाईँको हाम्रो जुन भूगोल छ एकदम पर्यटकीय स्थलको रूपमा छन् होइन। त्यहाँदेखि चाहिँ त्यसै कारणले गर्दाखेरि अब मेरो एजेन्डा यो क्षेत्रको सम्पूर्ण भएका समस्याहरूलाई तपाईँको चाहिँ निराकरण गर्ने, क्षेत्रमा भएका पूर्वाधारहरूदेखि लिएर तपाईँको चाहिँ उहाँहरूको हरेक जुन एउटा तपाईँको चाहिँ जुन भनौँ न के भन्छ होला, के भन्छ तपाईँ चाहिँ दैनिकी उहरूलाई के भन्छ, ठिक छ, यसलाई अब स्वास्थ्य शिक्षा नै हो होइन, स्वास्थ्य शिक्षा हो।
शिक्षाहरू, चाहनाहरू।
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ भोलि गएर राष्ट्रिय रूपमा भएका जति पनि समस्याहरू छन् त्यो समस्या यहाँ पनि छन् होइन। मोरङ भन्छ समस्या छ। त्यसै कारणले यहाँनिर भएका क्षेत्रगत रूपमा यसलाई समाधान गर्ने र राष्ट्रिय रूपमा एउटा नीति निर्माण गरेर तपाईँको 165वटै निर्वाचन क्षेत्र हाम्रो नेपालभरिको जनताको इच्छा आकाङ्क्षाहरू यहाँ पनि जुन एउटा समेटिएको त्यहाँ पनि त्यही खालको छन् होइन। त्यो सम्पूर्ण समेटेर तपाईँको चाहिँ यसलाई निराकरण गर्नुपर्ने अवस्था देखिन्छ।
हजुरले एक कार्यकाल मेयरको रूपमा काम गर्नुभयो उर्लाबारीको र तपाईँ सफल पनि हुनुभयो।
हजुर,
यसले कतिको ऊर्जा दिन्छ? यो अहिले तपाईँलाई कतिको ऊर्जा दिइरहेको छ अघिल्लो कार्यकाल अभियानले?
अब यसलाई भन्दाखेरि लामो हुन्छ होइन। हामीले तपाईँको स्थानीय सरकारको तपाईँको चाहिँ एउटा प्रतिनिधिको रूपमा काम गरिरहेको छ, प्रमुखको रूपमा। अब यहाँ कसले के भन्छन् आफ्नो ठाउँमा छन्। त्यसै कारणले हामीले तपाईँको विविध जनताले प्राप्त गर्ने कानुनहरू, ऐनहरू, कार्यविधिहरू, निर्देश सब धेरै से धेरै परिवर्तन गर्नुपर्ने छन्, परिवर्तन गर्नुपर्नेहरू छन् होइन। त्यसैले त्यहाँदेखि हामीलाई विकास निर्माणको कुराहरू छ। कानुन तपाईँको चाहिँ जबसम्म त्यो कानुनले कुनै करिब करिब तपाईँको चाहिँ के छ भने व्यक्तिगत स्वार्थ र विकासलाई ढिलाइ होइन, समस्याहरू सिर्जना गरिरहेको छ। यी अब भन्दाखेरि लामो हुन्छन् होइन। त्यो सम्पूर्ण सुधार गरेर तपाईँको चाहिँ हामीले काम गर्नुपर्ने अवस्थाहरू पनि छन्। र करिबन के छ भने कानुनमा समस्याहरू छन्, त्यो कानुनमा त्यो ऐनमा तपाईँले हामीले नबनाइकन त्यसलाई कार्यान्वयन गर्न सकिँदैन, अड्किएको छ नि त। अब जस्तो तपाईँ एउटा कुरो के मान्नुहोस् भने अहिले जुन चाहिँ बिमा बाबत 1 लाख रुपियाँ छ, अब उसको खर्च 5 लाख हुन्छ, त्यो त पहिला ऐनमा सुधार गर्नु पऱ्यो नि त। अनि ऐन बनाएर तपाईँको त लागु हुँदैन 5 लाख आउँछ। त्यसको लागि त्यतिकै भनेर पनि हुँदैन, पहिला अर्थतन्त्र मजबुत बनाउनु पऱ्यो। अनि त्यस पछाडि तपाईँको अर्थतन्त्र पनि मजबुत बनाउँदै ऐन पनि बनाउँदै तपाईँको चाहिँ 1 लाखदेखि 5 लाख रुपियाँ बिमाहरू गरेर जानुपर्ने अवस्था छन्। मैले उदाहरणको लागि यो भने त्यसरी गरेर जान्छ।
अन्त्यमा तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लागेको छ यहाँ?
मेरो प्रतिस्पर्धा म अहिले विज्ञान प्रविधिको युगमा छु होइन। मेरो प्रतिस्पर्धा पहिलाको जस्तो फल्ना पार्टीको ढिस्का पार्टीको पात्रहरूप्रति मेरो कसैसँग मेरो प्रतिस्पर्धा हुँदैन। मेरो यहाँनिर जुन 1 नम्बर क्षेत्रमा रहेको जुन समस्याहरू छन् होइन, जनताले तपाईँको त्यो समस्याले गर्दा उहाँले सुख सुविधा पाउनु भएको छैनन्, त्यो सुख सुविधा रोक्ने नै मेरो प्रतिस्पर्धा हो। त्यो जुन रोकिएको छ, रोक्ने चेष्टा गरिरहेको छ, त्यो नै मेरो प्रतिस्पर्धा। जो यहाँनिर विकासको बाधक छ त्यो नै मेरो प्रतिस्पर्धी।